नमस्कार, समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाई पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। समृद्ध तुलसीपुर कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिकाको समग्र क्षेत्रलाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका कार्यहरू प्रस्तुत गर्दछौँ। विशेष गरी यो कार्यक्रममा हामी तुलसीपुर उपमहानगरपालिकाको सम्भावना, चुनौती पहिल्याउँदै यसले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा गरेका उल्लेख्य कार्यहरू र परिवर्तनका कुराहरू कार्यक्रममा समावेश गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिकाले घर नक्सा अभिलेखीकरणको कार्य सुरुवात गर्दैछ। अभियानको रूपमा यो कार्य सुरु गर्न थालेको हो। करिब 32,000 भन्दा बढी घरधुरी रहेको अनुमान गरिएको तुलसीपुर उपमहानगरपालिकासँग अहिले आफ्नो क्षेत्रभित्र कति घर छन् भन्ने यकिन तथ्याङ्क छैन। यही तथ्याङ्क सँगसँगै सेवाग्राहीलाई उपमहानगरबाट प्राप्त गर्ने सेवालाई अझ प्रभावकारी बनाउनको लागि आवश्यक पर्ने सूचना सहितको अभिलेख राख्नको लागि उपमहानगरपालिकाले घ वर्गमा परेका अर्थात् कच्चे घरहरूको अभिलेखीकरण गर्न सुरुवात गर्न थालेको छ। आजको कार्यक्रममा हामी विशेष गरी यसैमा केन्द्रित गर्छौँ। सँगसँगै तुलसीपुर उपमहानगरपालिकाले नगरवासीहरूलाई स्वास्थ्य सेवा नजिकबाट पुर्याउनको लागि विभिन्न अभियानहरू थालेको छ, जस अन्तर्गत एम्बुलेन्स सेवा प्राप्त गर्न सहज होस् भनेर उपमहानगरपालिकाले एम्बुलेन्स खरिद गरेर स्वास्थ्य संस्थाहरूमा वितरण पनि गरेको छ। आजको कार्यक्रममा हामीले यो विषयलाई पनि समावेश गर्नेछौँ। सँगसँगै उपमहानगरपालिकाले स्मार्ट छोरी कार्यक्रम अन्तर्गत 50 भन्दा बढी छात्राहरूलाई केही दिन अगाडि मात्रै साइकल वितरण गरेको छ। युएनडिपीको सहयोगमा तुलसीपुर उपमहानगरपालिकामा गरिएको एउटा कार्यक्रममा साइकल वितरण गरिएको हो। गएको वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर यो अभियान सुरु गरेको थियो र यो अभियान जारी रहेको छ। यो विषयलाई पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। तुलसीपुर उपमहानगरपालिकाले नगरपालिका क्षेत्रभित्रका सबै घरहरूको विद्युतीय अभिलेख राख्ने कार्य सुरु गरेको छ। नगरवासीहरूलाई अहिले र भविष्यमा नगरपालिकाबाट सेवा लिँदा कुनै पनि प्रक्रियागत तथा कागजी झन्झट बिहोर्न नपरोस् भनी विद्युतीय अभिलेख राख्न थालिएको उपमहानगरले जनाएको छ। कच्ची सहित क, ख र ग वर्गमा नपरेका सबै घरलाई घ वर्गमा राखिएको र अहिले घ वर्गको पनि अभिलेख राख्न थालिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरमा विशेष गरी वडा नम्बर 1, 2, 13, 14 मा कच्ची घर बढिरहेका छन्। ती घरहरू उपमहानगरपालिकाको रेकर्डमा आउन सकेका छैनन्। उपमहानगरपालिकाभित्र करिब 32,000 घर रहेको अनुमान गरिएको छ। तीमध्ये अहिलेसम्म 10,000 घर मात्रै नक्सा पास र अभिलेखको दायरामा आएकाले अभिलेखीकरण हुन नसकेका 20,000 घरलाई अभिलेखको दायरामा ल्याउने अभियान थालिएको उपमहानगरको घर नक्सा पास शाखाले जनाएको छ। घ वर्गका घर अभिलेखको जिम्मा उपमहानगरपालिकाले वडा कार्यालयलाई दिएको छ। नगरवासीको सहजताका लागि वडा वडामै अभिलेख गर्ने व्यवस्था मिलाइएको उपमहानगरपालिकाका इन्जिनियर अखिल पोखरेल बताउनुहुन्छ। पुस महिनासम्म 2400 रुपियाँ राजस्व तिरेर घरको अभिलेख गर्न सकिने पोखरेलले बताउनुभयो।
तुलसीपुर उपमहानगरपालिकामा अभिलेखकरण चाहिँ आर्थिक वर्ष 77-78 को लागि पुराना बनिसकेका घरहरू अभिलेखकरण गर्ने कार्य जारी छ र यो वर्ष हामीले थप चाहिँ घ वर्गका र कच्ची घरहरूलाई पनि अभिलेखकरणको दायरामा ल्याउने योजना छ। ती घ वर्ग र कच्ची घरहरू जसलाई जस्तो तपाईँको तुलसीपुर उपमहानगरपालिकामा वडा नम्बर 1, 2, 13, 14 लगायत धेरै वडाहरूमा चाहिँ घ वर्गका कच्ची न्यून आय भएका तुलसीपुरवासीहरूले जुन कच्ची र तपाईँको घ वर्गका घरहरूमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले नक्सा पास र तपाईँको अभिलेखको दायरामा यो वर्ष चाहिँ ल्याउने योजनामा छौँ र ती घरहरूलाई चाहिँ एकदम न्यून शुल्कमा चाहिँ तपाईँको वडैबाट, वडा कार्यालयबाट नै तपाईँको सेवा प्रवाह गर्ने र वडा कार्यालयबाट नै तपाईँको प्रमाणपत्र दिलाउने उद्देश्यले अहिले चाहिँ हामीले दस्तुर चाहिँ पौष मसान्तसम्मको लागि चाहिँ 50% छुट गरेर चाहिँ 2400 रुपियाँ।
2400 रुपियाँ तिर्नुभयो भने उहाँले उहाँको पर घर एउटा घर बराबर 2400 तिर्नुभयो भने चाहिँ प्रमाणपत्र पाउनुहुन्छ। र यदि घरधनीले नक्सा सहितको चाहिँ अभिलेखकरण खोज्नुभयो भने चाहिँ नक्सा चाहिँ आफैले डिजाइन गरेर ल्याउनुपर्छ, तर तपाईँको प्रमाणपत्रको लागि चाहिँ मात्र 2400 तिरेर लग्न सक्नुहुन्छ। र पौष मसान्त पछाडि चाहिँ यो छुट चाहिँ कायम रहँदैन।
यो चाहिँ उपमहानगरपालिकाले यो अभिलेखीकरण गर्दा के छ, घरधनी आफै आउनुपर्ने वा चाहिँ सूचना सार्वजनिक सूचना जारी गरेर आउने भन्ने छ अथवा घरमा चाहिँ वडा कार्यालय मोनिटरिङ गर्नु भनिएको छ, कसरी के छ?
यसमा चाहिँ हजुरको जस्तो घरधनी चाहिँ निवेदन दिएर चाहिँ आफै आउनु पर्यो हैन। र अब सूचना चाहिँ सार्वजनिक 35 दिने सूचना चाहिँ हामी लगत्तै जारी गर्दैछौँ। त्यही सूचनाको आधारमा चाहिँ उहाँले आफ्नो घरको डिटेल चाहिँ वडा कार्यालयमा गएर चाहिँ मेरो वडा नम्बर र आफ्नो डिटेल र घरको लोकेसन कहाँ छ त्यो एउटा फर्म हामीले वडा कार्यालयबाट प्रदान गर्छौँ। त्यो फर्म चाहिँ घरधनीले फिलअप गर्नु पर्यो र फोटो, घरको फोटो र घरधनीको फोटो, लाल पूर्जा, नागरिकताको फोटोकपी गरेर ती डकुमेन्टहरू चाहिँ वडा कार्यालयमा पेश गर्नु पर्यो। त्यस पछाडि वडा कार्यालयको अमिन र प्राविधिकद्वारा घर नापजाँच गरी प्रमाणपत्र प्रदान गरिन्छ। त्यस पछाडि चाहिँ घरधनी एकैपटक प्रमाणपत्र ल्याउन आउन सक्नुहुन्छ र बिचमा एउटा सरजमिन गर्दा चाहिँ घरधनी र सदियाराको आवश्यक पर्छ। जस्तो अहिले पछिल्लो समय चाहिँ कस्तो जनरली चाहिँ अभिलेखकरण चाहिँ बैङ्क प्रयोजनको लागि मात्रै गर्ने भन्ने चाहिँ धेरैको बुझाइ छ हैन। बनिसकेका घरहरू जस्तो हामीले चाहिँ लाल पूर्जा जग्गाको चाहिँ लाल पूर्जाको कति माया गर्छौँ, तर घरको प्रमाणपत्रको त्यति माया नगर्ने चलन छ। अहिले चाहिँ लोन चाहियो भने मात्रै चाहिँ तपाईँको घर नक्सा गर्नुपर्छ भन्ने कन्सेप्ट छ। तर यो चाहिँ अहिले चाहिँ हामीले घ वर्ग लगायत सम्पूर्ण घरहरू चाहिँ अभिलेखकरण दायरामा ल्याउन किन खोजेको भन्दा तुलसीपुर उपमहानगरपालिकाको भावी योजनाहरू चाहिँ हैन, कच्ची घर कस्तो छ, खरवाला छ, टिनवाला छ हैन, कुन स्ट्रक्चर कुन मेटेरियलबाट बनेको छ, त्यही आधारमा चाहिँ हामीले भोलि चाहिँ प्लानिङ गर्छौँ। र भोलि हाम्रो घर नम्बरिङको योजना छ। अर्को सामान्यतया वैज्ञानिक बैङ्क प्रयोजनको लागि जुन जनरल बुझाइ छ, हामीले चाहिँ तुलसीपुर उपमहानगरपालिकाले नगर कार्यपालिका लगायत उपमहानगरपालिकाले चाहिँ अब भोलिका दिनमा बैङ्कहरूसँग पनि तपाईँको मिटिङ राखी बैङ्कबाट पनि न्यून आय भएका घरधनीलाई र कच्ची घरहरूलाई पनि लोन चाहिँ प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर चाहिँ हामी छिट्टै नै बैङ्कहरूसँग बस्दैछौँ। एउटा अब त्यो पनि प्रयोजन भयो। र अर्को चाहिँ जस्तो घर मूल्याङ्कन किनबेच हुँदाखेरि चाहिँ अहिलेसम्मको प्याटर्न चाहिँ कच्ची घर भनेर आउँछ होइन, तर तपाईँको हामीसँग त्यो कति लम्बाइ चौडाइ भन्ने रेकर्डको लागि फेरि तपाईँको साइटमा पुग्नुपर्ने भयो, अनि त्यस पछाडि फेरि आएर चाहिँ क्यालकुलेसन गर्दा अलिकति घरधनीलाई दुःख हुन्छ, त्यो पनि नहुने भयो घर मूल्याङ्कन। र चार किल्ला पनि तपाईँको हामीले सिस्टममै राखेको छ, त्यो पनि समस्या नरहने भयो। खानेपानी र विद्युतको सिफारिसको लागि पनि तपाईँको समस्या नहुने भयो। र तपाईँको यो चाहिँ अनलाइन सिस्टम हो, डिजिटल सिस्टममा बस्ने भएकोले डाटा हराउने समस्या चाहिँ नहुने भयो। उहाँको प्रत्येक डाटा चाहिँ जुनसुकै बेला पनि वडा कार्यालयले खोल्न सक्ने र पटक पटक फाइल र प्रमाणपत्र बोकेर आउने समस्या र झन्झट चाहिँ नहुने भयो। एउटा अब अर्को मेन चाहिँ जस्तो अहिले हामीले नगरपालिकाले जुन योजना खरको छानो हटाएर टिनको छानो विस्थापन, खरको छानो विस्थापन गरेर टिनको छानो बनाउने योजना छ, त्यही अनुरूप भोलि चाहिँ तपाईँको कच्ची घरबाट पक्की घरमा योजना गर्दा या तपाईँको अब अहिले चाहिँ तपाईँको कतिपय चाहिँ अहिले हाउस पुलिङको कन्सेप्ट पनि अहिले नेपालमा एकदम तीव्र भइरहेको छ होइन। धेरै घरहरूलाई चाहिँ एउटै स्थानमा एउटै लोकेसनमा चाहिँ तपाईँको सबै घरहरूलाई पुलिङ गरेर स्ट्रक्चर नगरपालिका या तपाईँको कुनै निकायले बनाइदिएर बस्ती नै सार्ने पनि धेरै चलन छ होइन। जस्तो डिजास्टरवाला पहाडी भेगहरू, खोलाका किनारका घरहरू, तिनीहरूलाई चाहिँ हामी त्यही प्लानिङ अन्तर्गत चाहिँ त्यही अनुसार घर अभिलेखको प्लानिङ अनुसार चाहिँ हामीले चाहिँ भोलिका दिनमा यदि त्यस्तो डिजास्टर आयो, त्यही समस्या भयो भने चाहिँ प्लानिङ गर्न र सार्न, ल्यान्ड पुलिङ, हाउस पुलिङ यो लगायतको योजनाहरू बनाउन र भोलिका राहतका कार्यक्रमहरू वितरण गर्न चाहिँ खास त्यो प्रयोजनका लागि चाहिँ हामीले सबै घर चाहिँ अनिवार्य रूपमा अभिलेखन गर्नु पर्यो भनेर राखेको।
अहिले चाहिँ जस्तो घ वर्गका घरहरू भन्नुभयो, घ वर्गका वर्गभित्र कस्ता घरहरू पर्छन् अनि अर्का अरू घरहरू पनि अभिलेखीकरण हुन्छ अथवा अरू घरहरूको चाहिँ नक्सा पास गर्नुपर्ने अवस्था हो के हो?
अहिले यस्तो छ, तपाईँको जस्तो घ वर्ग भन्नाले कस्तो किसिमका घरहरू पर्दछन् भने अहिले घ वर्गमा चाहिँ हामी क ख ग वर्ग बाहेकका भनेका छौँ। जस्तो घ वर्गभित्र र पिलरवाला बाहेकका घरहरूलाई चाहिँ घ वर्गमा समेटेका छौँ अहिले हामीले तत्काल। र बाँकी घरहरू पनि हाम्रो अभिलेखीकरण निरन्तर छ, चलिरहेको छ र विशेष छुटमा पौष मसान्तसम्म विशेष छुटमा चाहिँ तुलसीपुर उपमहानगरपालिकाभित्र चाहिँ हजुरहरूले घरधनीले चाहिँ अभिलेखीकरण गर्न सक्नुहुन्छ।
नक्सा पास गर्ने प्रवृत्ति चाहिँ कस्तो छ भवन बनाउनुभन्दा अगाडि?
अहिले हजुरको जस्तो अब कतिपय घरहरू चाहिँ धेरैजसो घरहरू चाहिँ नक्सा पास हुनुभन्दा निर्माण कार्य सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँको अनुमति लिएर बनाउने प्रचलन छ। तर कतिपय घरहरू चाहिँ बन्दै गर्छ, नक्सा पास प्रक्रिया अगाडि बढ्दै गर्छ भन्ने कन्सेप्ट पनि छ। कतिपय चाहिँ एउटा लेभलमा आएर चाहिँ अलिकति माथि उठाइसकेपछि चाहिँ नक्सा पास गर्ने भन्ने कन्सेप्ट छ। वास्तवमा यी कन्सेप्टहरू चाहिँ तपाईँको गलत हुन्। जब घर निर्माण गर्नुभन्दा अगाडि चाहिँ अनुमति ल्याएर मात्रै घर निर्माण गर्न तुलसीपुर उपमहानगरपालिका चाहिँ सबैमा अनुरोध गर्दछ। किन भन्दा तपाईँको नक्सा पास र डिजाइन भन्दा चाहिँ तपाईँको फरक किसिमको चाहिँ घर चाहिँ निर्माण गरेको पाइएछ हैन। बिचमा चाहिँ घर तपाईँको बिचमा घर निर्माण गरिसकेपछि नक्सा पासको दायरामा आउँदा कतिपय मापदण्ड नमिलेर चाहिँ नक्सा पास नहुने समस्या पनि धेरै देखिएको छ।
तुलसीपुर उपमहानगरपालिकाले घर अभिलेखीकरण मात्र नभई नयाँ निर्माण हुने भवन भूकम्प प्रतिरोधी हुनुपर्ने प्रावधानलाई थप कडाइका साथ लागू गर्न थालेको छ। आफूखुसी भवन निर्माण गर्ने प्रवृत्ति हटाउन निर्माण व्यवसायी र टोल विकास संस्थाका पदाधिकारीहरूलाई भूकम्प प्रतिरोधी भवनका बारेमा प्रशिक्षण गर्ने कार्यक्रम पनि उपमहानगरपालिकाले अगाडि सारेको इन्जिनियर अखिल पोखरेल बताउनुहुन्छ। निर्माण व्यवसायलाई तालिम दिएर सूचीकृत व्यवसायले मात्रै भवन निर्माण गर्न पाउने व्यवस्था गर्न लागि उपमहानगरले जनाएको छ।
अहिले रेट्रोफिटिङ सम्बन्धी पनि एउटा नयाँ किसिमको यो कन्सेप्ट हो। रेट्रोफिटिङ जस्तो घ वर्गका पुराना घरहरूलाई पनि हामी चाहिँ बलियो बनाउन सक्छौँ भन्ने किसिमको अब त्यो किसिमको पनि आइरहेको छ। अर्को चाहिँ तयार नेपाल र एनसेटको साझेदारीमा चाहिँ लगत्तै हामीले अब दसैँ तिहार पछाडि सायद हुन्छ होला, लगत्तै चाहिँ हामीले मेसन ट्रेनिङ र टोल विकास संस्थाहरूलाई पनि घर नक्सा पास सम्बन्धी ओरिएन्टेसन दिने कार्यक्रम योजना गराएका छौँ। अब समस्या कस्तो छ भने नगरपालिकाले एक्लै चाहेर पनि तपाईँको भूकम्प प्रतिरोधी घर चाहिँ बनाउन नसक्ने अवस्था छ। जबसम्म घरधनी, निर्माण ठेकदार अनि त्यस पछाडि टोलका व्यक्तिहरू र तपाईँको नगरपालिकासँग जोडिएका सबैमा चाहिँ जबसम्म जनचेतना र बलियो घर बनाउँछु, भूकम्प प्रतिरोधी घर बनाउँछु भन्ने तपाईँको ज्ञानको विकास हुँदैन तबसम्म नगरपालिका एक्लैले चाहेर पनि भूकम्प प्रतिरोधी घरहरूको निर्माण गर्न सक्दैन। हाम्रो चाहिँ त्यही कन्सेप्टलाई लिएर चाहिँ अब टोल टोलमा र तपाईँको ठेकदार, घरधनी सबैलाई चाहिँ हामीले यो भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू चाहिँ राख्दैछौँ।
यो नागरिकहरूमा एउटा चाहिँ घर किन नक्सा पास गरेर बनाउने, खर्च बढी हुन्छ, भूकम्प प्रतिरोधी बनाउँदा पनि लागत बढ्छ भन्ने छ। किन भूकम्प प्रतिरोधी बनाउने अनि नक्सा पास किन गर्नुपर्ने?
हजुरको अहिले कस्तो छ भने पछिल्लो समय अब पश्चिमतिर भनौँ न अहिलेसम्म तपाईँको भूकम्प सुकम्प त्यस्तो ठुलो खाले प्रकोप गएको छैन। पूर्वतिर चाहिँ तपाईँको 72को भूकम्पले दोलखा, सिन्धुपाल्चोक जस्ता जिल्लाहरू, रसुवाहरू, नुवाकोटहरू, त्यहाँ त्यस्ता जिल्लाहरूमा चाहिँ तपाईँको त्यो अनुगमन गर्दा जाँदाखेरि चाहिँ कस्तो देखियो भने भूकम्प प्रतिरोधी घर बनाएका घरहरू चाहिँ तपाईँको भूकम्पले चाहिँ भत्काउन सकेको छैन। मानिसको जनजीवन सबै सुरक्षित छ। जुन कच्ची घर र जनताले आफ्नै कन्सेप्टबाट चाहिँ प्राविधिकको सल्लाह बिना, नगरपालिकाको तपाईँको सुपरभिजन बिना बनाएका घरहरू चाहिँ धेरै जसो ढलेको देखियो। र त्यो भोलि चाहिँ अब हामीलाई पनि त्यो प्राकृतिक प्रकोप आउन सक्छ भन्ने कन्सेप्टबाट चाहिँ जनताहरूले चाहिँ तपाईँको भूकम्प प्रतिरोधी घर निर्माण गर्नुपर्ने आवश्यक छ। किन भन्दा भोलि ज्यान सुरक्षा नै सबभन्दा ठुलो कुरो हो। अर्को कुरा सरले राख्नुभएको जुन कस्टको कुरा छ, भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि बढी लागत लाग्ने भन्ने चाहिँ तपाईँको जस्तो 5 देखि 10% सम्म चाहिँ बढी लागत लाग्न सक्छ। तर के भएको छ भने हामीले चाहिँ लगानी गरेका छौँ तर गलत ठाउँमा लगानी गरेका छौँ। जहाँ प्रयोग गर्नुपर्ने घरमा पनि तपाईँको जुन ठाउँमा अलिकति तपाईँको बढी ख्याल गर्नुपर्ने हो, जुन ठाउँमा स्ट्रक्चरल फेलरबाट बचाउन सकिन्छ त्यसमा चाहिँ हाम्रो कम प्रायोरिटी छ। जुन ठाउँमा चाहिँ तपाईँको प्राकृतिक प्रकोप हुँदाखेरि कोल्याप्स हुँदैन त्यसमा चाहिँ बढी लगानी छ। त्यो भएर हाफ नलेज डेन्जर भन्छन्, अब त्यो किसिमले गर्दाखेरि चाहिँ कस्तो छ भने अलिकति बढी लाग्ने हो तर हामी पनि सुरक्षित हुन्छौँ। भोलि धनजनको क्षति एउटा घर चाहिँ भत्कियो भने तपाईँको 60-70 लाख चाहिँ हामीले कहाँबाट जुटाउँछौँ त, होइन? त्यो किसिमले 5 लाख 6 लाख बढी खर्च गर्न चाहिँ अलिकति मैले सबैमा आग्रह गरेँ।
यो भूकम्प प्रतिरोधी भवन बनाउनको लागि निर्माण व्यवसायहरूलाई पनि तालिम दिने कुराहरू अन्यत्र पनि भइरहेको हुन्छ देखिन्छ, यहाँ के छ त्यसको विस्तार?
त्यो तालिमको प्रक्रिया पनि हामी दसैँ तिहार लगत्तै चाहिँ निर्माणकर्मी र ठेकदारहरूलाई पनि तालिम दिने योजनामा छौँ। र अब तुलसीपुर उपमहानगरपालिकामा चाहिँ लाइसेन्स प्राप्त ठेकदारले मात्रै निर्माण कार्य गर्न पाउने भन्ने तपाईँको नियम पनि लगत्तै सुरु हुँदैछ। हामी चाहिँ त्यो एजेन्डामा गएका छौँ। किन भन्दा नयाँ ठेकदारले घर सुरु गर्दाखेरि र ज्ञानको कमीले गर्दाखेरि भूकम्प प्रतिरोधी घर भन्दा तपाईँको कमजोर घर बनेको अलिकति बढी देखिया छ। त्यो भएर अब लाइसेन्स होल्डर र तालिम प्राप्त हो ठेकदारले मात्रै तुलसीपुरवासीको घर बनाउन पाउने नियम चाहिँ हामी चाँडै नै सुरु गर्दैछौँ।
तुलसीपुर उपमहानगरपालिकाले घर नक्सा पासको काम अनलाइनबाटै गर्दै आएको छ। सेवाग्राहीलाई फाइल बोकेर शाखाहरूमा जानुपर्ने समस्या समाधानका लागि अनलाइनबाटै काम हुने गर्दा सेवाग्राहीको चाप पनि कम हुने गरेको छ। आफ्नो फाइल कुन शाखामा पुगेको छ, के भइरहेको छ र राजस्व कति तिर्ने सम्मका सबै कुरा अनलाइनबाट जानकारी लिन सकिने गरी काम भइरहेको घर नक्सा पास शाखाका इन्जिनियर अखिल पोखरेलले बताउनुहुन्छ।
अहिले हामी सम्पूर्ण घरहरू चाहिँ अनलाइन प्रक्रियाबाट नै अगाडि बढाएका छौँ। नक्सा पास र अभिलेखीकरण र अब हाम्रो लन्च हुने, अब सुरुवात हुने घ वर्गको अभिलेखीकरण पनि अनलाइन सिस्टमबाट नै हामीहरू अगाडि बढाउने योजना छ। र अनलाइन सिस्टममा चाहिँ के चाहिँ सजिलो छ भने घरधनीले फाइल बोकेर गइरहनु नपर्ने र राजस्व चाहिँ नगरपालिका आएर क्यालकुलेटर दबाएर सोधिरहनु नपर्ने, घरधनीले चाहिँ घरैमा बसेर मेरो फाइल कसको टेबलमा छ, के हुँदैछ, काम कहाँसम्म अगाडि बढ्दैछ भन्ने कुरा पनि जानकारी पाउने र भोलि फाइल कतै मिस हुँदाखेरि पनि तपाईँको हाम्रो अनलाइनमा डाटा सर्भरमा चाहिँ सेभ हुने भएकाले यो चाहिँ एकदम अहिले चाहिँ अगाडि बढिरहेको छ र यो हाम्रो डाटा चाहिँ सबै नेपाल सरकारको डाटा स्टोरेजमा सेभ हुन्छ।
पुराना घरहरूको पनि जुन अभिलेखीकरण भएको अथवा योभन्दा पहिला यो नियम लागू अनलाइन हुनुभन्दा पहिले नक्सा पास गरेका घरहरूको पनि त्यसमा इन्ट्री भएको छ अथवा के हुन्छ?
हाम्रो चाहिँ यो वर्षमा चाहिँ इन्ट्री गरेर सबैलाई चाहिँ डिजिटल सिस्टममा लग्ने योजना छ। अब त्यो काम हालसम्म चाहिँ सुरु भएको छैन। अब प्रक्रिया त्यसको लागि थप डिजाइन, पुराना घर र नयाँ घरको अलिकति फरक पर्ने भएकोले सफ्टवेयर डिजाइनको प्रक्रिया अगाडि चलिरहेको छ र यो वर्षमा चाहिँ हामी त्यो कार्य पनि अगाडि सँगै बढाउँछौँ।
तुलसीपुर उपमहानगरपालिकाले स्वास्थ्यमा सबै नागरिकको पहुँच पुर्याउन विभिन्न कार्य गरिरहेको छ। स्वास्थ्य संस्थाको सुदृढीकरण, सङ्ख्या थप, जनशक्तिलाई दक्ष बनाउनेदेखि आपतकालीन उपचार समयमै पाउनका लागि एम्बुलेन्स खरिदसम्मका काम उपमहानगरपालिकाले गरिरहेको छ। तुलसीपुर उपमहानगरपालिकाका सबै वडामा अहिले स्वास्थ्य केन्द्रहरू पुगेका छन्। उपमहानगरभित्र 8वटा स्वास्थ्य चौकी, 11वटा नगर स्वास्थ्य केन्द्र, 2वटा सामुदायिक स्वास्थ्य इकाइ र एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र गरी 19वटा वडामा 22वटा स्वास्थ्य संस्थाबाट सेवा प्रवाह भइरहेको उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। स्वास्थ्य संस्थासँगै ती स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउने काम भइरहेको उपमहानगरपालिकाले जनाएको छ। यस्तै उपमहानगरले सुरु गरेको प्रसुति प्रोत्साहन भत्ता वितरणले संस्थागत प्रसुति हुने संख्या पनि बढेको स्वास्थ्य महाशाखा प्रमुख ओमप्रकाश नेउपाने बताउनुहुन्छ।
विशेष गरी 2074 सालमा स्थानीय तहको गठन भइसकेपछि यहाँ आएको नगर नेतृत्वले सर्वप्रथम सबै 19वटै वडामा नगर स्वास्थ्य केन्द्रहरू खोलेर आफ्नै स्तरमा प्रत्येक वडामा नगर स्वास्थ्य केन्द्रहरू खोलेर सेवा विस्तार गरेको छ। यो चाहिँ सबैभन्दा राम्रो काम भएको छ। त्यसै गरी नगर स्वास्थ्य केन्द्र यो हाम्रो नगर कार्यपालिकाको निर्णयअनुसार यहाँ प्रसुति पोषण प्रोत्साहन भत्ताको चाहिँ कार्यक्रम अगाडि सारेको छ, जसले गर्दा सबै गर्भवती महिलाहरूलाई संस्थागत प्रसुति हुनको निम्ति अभिप्रेरणा गर्ने उद्देश्यले प्रसुति पोषण प्रोत्साहन भत्ताको वितरण गरिएको छ। यो दुईवटा क्रियाकलापले गर्दाखेरि हाम्रो स्थानीय यो तुलसीपुर उपमहानगरपालिकाको 19वटै वडामा सेवा विस्तार भएको छ र सङ्घीय सरकारबाट हस्तान्तरण भइआएका 8वटा चाहिँ यो स्वास्थ्य चौकीहरू, त्यसै गरी 11वटा नगर स्वास्थ्य केन्द्रहरू र एउटा वडामा थप एक सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र 2वटा विकटका बस्तीहरूमा सामुदायिक स्वास्थ्य इकाइको माध्यमबाट कुल 22वटा स्वास्थ्य संस्थाहरू चाहिँ सञ्चालन गरेर जनस्तरमा सेवा प्रवाह गर्ने तयारी गरिएको छ, सञ्चालन गरिएको छ।
ती संस्थाहरूको संरचना, भौतिक संरचना, पूर्वाधारको अवस्था चाहिँ के छ?
अहिले चाहिँ तत्कालै कुरा गर्दाखेरि 8वटा स्वास्थ्य चौकीहरूमा पुराना संरचनाका बिल्डिङहरू बनेका छन् भने एउटा स्वास्थ्य संस्थामा चाहिँ अहिले भर्खरै हलुवार स्वास्थ्य चौकीमा नयाँ भवन बनेको छ, नयाँ मापदण्ड अनुसारको भवन बनेको छ। यो सङ्घीय सरकारबाट प्राप्त भएको कार्यक्रम हो। त्यसै गरी अन्य 8 संस्थाहरूमा पहिलेदेखि बनिआएका सानातिना संरचनाहरू छन्। कुनै संस्थामा पर्याप्त भौतिक पूर्वाधार छ भने कुनै संस्थामा पर्याप्त छैन, कुनै मापदण्ड नभएका पनि छन्। तथापि अहिले यताका वर्षमा 2075-76 आर्थिक वर्षको स्वास्थ्य मन्त्रालयको नीति अन्तर्गत प्रत्येक वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण गर्ने भन्ने नीति आएको अगाडि सारेको थियो। सोही अनुरूप अहिले हामीले चाहिँ 6वटा स्वास्थ्य संस्थाहरूको बिल्डिङ बनेको, 2वटा हस्तान्तरण भइसकेको, 2वटा हस्तान्तरण हुन बाँकी र 2वटा चाहिँ यो वर्ष निर्माण हुँदैछन् भने अब सबै स्वास्थ्य संस्थाहरूमा सबै वडाहरूमा चाहिँ यो आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण हुँदैछन्। टाइप 1 र टाइप 2 गरेर दुई प्रकारको भवन निर्माण हुँदैछन्। तुलसीपुर उपमहानगरपालिकाले 75-76 आर्थिक वर्षदेखि सुरु गरेको प्रसुति पोषण प्रोत्साहन भत्ता वितरण कार्यक्रम अन्तर्गत हामीले सुत्केरी प्रसुति महिलाहरूलाई चाहिँ सुत्केरी हुने महिलाहरूलाई 5000 रुपियाँ प्रति महिला वितरण, प्रति सुत्केरी महिला वितरण गर्ने गरेका छौँ। जसले गर्दाखेरि समुदाय स्तरबाट घरमा हुने डेलिभरीको सङ्ख्या एकदम न्यून छ, शून्य प्राय नै छ। त्यो कार्यक्रमले गर्दाखेरि सबै महिला दिदीबहिनीहरूलाई प्रसुति हुनको लागि चाहिँ संस्थागत प्रसुति गर्नको लागि बर्थिङ सेन्टरहरूमा, त्यसपछि गएर राप्ती प्रादेशिक अस्पतालहरूमा जाने वातावरण भएको छ, सचेतना विकास भएको छ। जसले गर्दाखेरि 75-76 आर्थिक वर्षदेखि नै हालसम्म मातृमृत्युको सङ्ख्या शून्य पुगेको छ। नेपालमा एउटा मात्रै एउटा चाहिँ उपमहानगरपालिका होला जहाँ नगर कार्यपालिकाले ल्याएको कार्यक्रम नीति अन्तर्गत यो सुविधा प्रदान गर्दाखेरि चाहिँ यो मातृमृत्यु शून्यमा पुगेको चाहिँ यो नै उपमहानगरपालिका होला भनेर चाहिँ राख्न चाहन्छु। त्यसै गरी हामीले अहिले घरमै गएर प्रसुति महिलाहरूलाई घरमै गएर जाँच गर्ने, उत्तर प्रसुति सेवाहरू दिने कार्यक्रम पनि अगाडि सारेका छौँ गएको सालदेखि। यसले पनि महिलाहरूको मातृमृत्युहरूमा कमी ल्याउनलाई सहयोग गरेको छ। त्यसै गरी खोप कार्यक्रमको सेसनहरूमा हामीले चाहिँ बच्चाहरूको तौल अनुगमन पनि गर्ने सुरु गरेका छौँ। यो वर्ष हामीले तौल अनुगमनमा पनि उल्लेख्य मात्रामा उपलब्धि हासिल गर्ने लक्ष्य राखेका छौँ भने तुलसीपुर उपमहानगरपालिकाले 19वटै वडाहरूमा 22 स्वास्थ्य संस्थाहरू मार्फत आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ। मातृ शिशु स्वास्थ्य सेवा, परिवार नियोजन स्वास्थ्य सेवा, खोप कार्यक्रम लगायत क्षयरोग तथा सरुवा रोग नियन्त्रण कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। यसले तुलसीपुर उपमहानगरपालिकाका मान्छेहरूमा आधारभूत स्वास्थ्य सेवाका साथसाथै 77-78 आर्थिक वर्षको नगरसभाको निर्णयअनुसार तुलसीपुर वार्ड नम्बर 8 अस्वारामा भीमसेन सहरी स्वास्थ्य प्रवर्धन केन्द्र तथा तुलसीपुर मेट्रो आइसोलेसन कोरोना अस्पतालको स्थापना भएको छ। हामीले लगभग 200 मान्छेहरूलाई, कोरोनाबाट सङ्क्रमित मान्छेहरूलाई आइसोलेसनमा राखेर उपचार गरेर निको पारेर पठाएका छौँ भने 5 जना मान्छेको पनि मृत्यु भएको छ। यसो हेर्दाखेरि स्थानीय तहमा कन्सल्टेन्ट सुविधासहित स्थानीय तहकै चाहिँ के अरे खर्चमा यो आइसोलेसन अस्पताल सञ्चालन गरेको नेपालमा एउटा मात्र यो नै होला। यसमा सङ्घीय सरकारको कुनै सपोर्ट छैन, स्थानीय तहले नै गरेको छ। यी कुराहरू हाम्रा गौरवका कुराहरू पनि भए, स्वास्थ्य सम्बन्धी उपलब्धिका कुराहरू पनि भए।
तुलसीपुर उपमहानगरपालिकाले नागरिकले आपतकालीन स्वास्थ्य सेवा सही समयमा पाउन् भन्नका लागि एम्बुलेन्स सञ्चालनलाई पनि जोड दिएको छ। पहिलो चरणमा 3वटा एम्बुलेन्स खरिद गरी स्वास्थ्य संस्थालाई हस्तान्तरण गरेको उपमहानगरले यस वर्ष थप 5वटा एम्बुलेन्स खरिद गरी स्वास्थ्य संस्थालाई वितरण गरेको छ।
सुरुको चरणमा हामीले 3वटा एम्बुलेन्सहरू चाहिँ 3वटा स्वास्थ्य संस्थामा वितरण गरेका थियौँ। त्यसबाट चाहिँ आपतकालीन स्वास्थ्य सेवाहरू प्रवाह गर्ने भन्ने संवैधानिक जुन एउटा चाहिँ अधिकार छ त्यसलाई सम्बोधन गर्नलाई पनि हो भने यो नगर क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले सही समयमा प्राप्त होस् भन्ने दृष्टिकोणले चाहिँ 3वटा एम्बुलेन्स वितरण गरियो। हाल आएर 5वटा थप गरेर 8वटा स्वास्थ्य संस्थामा चाहिँ हामीले 8वटा एम्बुलेन्सहरू वितरण गरिएको छ। यसको मूल उद्देश्य भनेको संवैधानिक व्यवस्था भएको छ कि आधारभूत स्वास्थ्य र चाहिँ आपतकालीन स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउनुपर्छ स्थानीय तहले भन्ने क्षेत्राधिकार अथवा कार्यविस्तृतीकरणमा उल्लेख भएको छ। त्यस उद्देश्यलाई पूर्ति गर्नको लागि चाहिँ यो एम्बुलेन्स वितरण गरिएको छ।
तुलसीपुर उपमहानगरपालिकाले विद्यालय उमेरका बालिकालाई 50वटा साइकल वितरण गरेको छ। युएनडिपीको सहयोगमा उपमहानगरपालिकाले किशोरीहरूको सशक्तिकरण, नेतृत्व र सम्मान तुलसीपुरको पहिचान भन्ने नारासहित अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसर पारेर साइकल वितरण गरेको हो। साइकल वितरण कार्यक्रममा युएनडिपीका नेपाल प्रतिनिधि आयसनी मेडागनगोटा लाभेले साइकल वितरणले छोरीलाई समयमै स्कुलमा पुर्याउनका लागि सहयोग पुग्नुका साथै स्वास्थ्यमा पनि सहयोग पुग्ने बताउनुभयो। विश्वमा किशोरी अघि बढेका देशहरू मात्रै समृद्धिको बाटोमा अघि बढेको भन्दै युएनडिपी प्रतिनिधि लाभेले सहयोग गर्ने अवसर दिएकोमा तुलसीपुर उपमहानगरपालिकालाई धन्यवाद दिनुभयो। सोही कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले तुलसीपुरलाई साइकल सिटीका रूपमा विकास गर्ने बताउनुभयो। साइकल सिटीका रूपमा विकास गर्दा आवश्यक पर्ने पूर्वाधार विकासलाई पनि उपमहानगरले सँगसँगै लैजाने उहाँले बताउनुभयो। साइकलको माध्यमबाट छोरीलाई शिक्षा र पढाइमा अघि बढाउने बताउँदै उहाँले विश्वव्यापी रूपमा भएको वातावरण प्रदूषणलाई पनि साइकल यात्राले न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। पर्यावरणलाई जोगाउनका साथै साइकल सिटीको विकास गर्ने र किशोरीको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले उपमहानगरले गएको वर्षदेखि किशोरीहरूलाई साइकल वितरण गर्दै आएको छ। उपमहानगरपालिकाले अघिल्लो वर्ष महिला दिवसको अवसर पारेर 100 भन्दा बढी छात्रालाई साइकल वितरण गरेको थियो। सामुदायिक विद्यालयमा कक्षा 8 देखि 12 सम्म अध्ययन गर्ने र घरदेखि स्कुलको दूरी आधा घण्टाभन्दा बढी भएकालाई सम्बन्धित विद्यालयको सिफारिसमा साइकल वितरण गर्ने गरिएको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। हवस् त, आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। यही महिनाको अन्तिम शुक्रबार राति 9 बजे फेरि नयाँ कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।